जिल्लाको खोटेहाङ गाउँपालिका र इलाका प्रशासन कार्यालय खोटाङ बजारको संयुक्त टोलीले स्थानीय सिम्पानी बजारको अनुगमन गरेको छ। बुधबार बिहान खोटेहाङ गाउँपालिका वडा नम्बर 8 सिम्पानी बजारको अनुगमन गरिएको हो। बजार अनुगमनका क्रममा बजारमा मिति नाघेका खाद्य तथा पेय पदार्थहरूको अनुगमन गरेको छ। इलाका प्रशासन कार्यालय खोटाङ बजारका प्रतिनिधि तथा अनुगमन संयोजक मोहन बहादुर राईको नेतृत्वमा गएको टोलीले बजारमा रहेका म्याद गुज्रेका सामग्रीहरू जफत गरेको छ। उपभोक्ताहरूको स्वास्थ्यमा प्रतिकूल असर नपरोस् भन्ने हेतुले गरिएको अनुगमनका क्रममा अखाद्य सामग्रीहरूलाई डिस्पोज गर्ने काम भएको छ। अनुगमनका क्रममा बिस्कुट, डिउ, कोक जस्ता 34 प्रकारका औषधि तथा अखाद्य सामग्रीहरू भेटिएको र यसलाई उपसमितिका सदस्यहरू, इलाका प्रहरी कार्यालय, गाउँ प्रहरी तथा स्थानीय भद्र भलाद्मीहरूको समेत उपस्थितिमा डिस्पोज गरिएको हो।